छ है। आज हामी यात्रामा छौँ है यहाँ बिहानै। यस्तो छ कि बिहानको नजारा कति राम्रो हो। येल्लो भएको छ ट्रीहरू चाहिँ। चाहिँ गाडीलाई जुछाजङमा राखेर हामी दुईजना हिँड्दैछ, पछाडि आउँदैछ। देदुनसानमा आएको ट्रेकिङ छ हाम्रो बिहानै 7 बजेको। हेर्न सक्नुहुन्छ गाडीहरू, यो फुलहरू, मान्छेहरू पनि फुल जस्तै राम्रो छ दुईजना। गफ।
ल है त गाइजहरू, हामी चाहिँ देदुनसानमा पुगिसकेका छौँ। पहिलो झल्को नै एकदमै रमाइलो खालको के अरे यो के अरे देदुनसानमा हामी आइपुगेका छौँ। ल यहाँनिर पातहरू नै एकदम दामी देखेको छ। अनि यो चाहिँ अब माथि जाने बाटो हो।
अब हामी ट्रेकिङ स्टार्ट।
ट्रेकिङ स्टार्ट भइसकेको छ। Let's go.
अहिले चाहिँ हामी यसरी बिहानमा हिँडिरहेको छ है। म चाहिँ खानेकुरा हेरिरहेको छु। अनि यो नजारा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् न, रातो रातो। हो, thank you. पात कति रातो भएको छ कि हेर्नु न। वा, हामी हिँड्दैछौँ है। लेस पनि खाने हो। चुइकाम बरु कहाँ फाल्ने भयो? ओ my God, कति राम्रो हो।
मेरो टोपी अलिक बाङ्गो भयो क्या।
सीमा अगाडि। आज हामी देदुनसानमा ट्रेकिङ गर्दैछौँ, वाकिङ उल्टो। My God, गर्मी छ। उता हेर्न भ्यू। Oh my God. ल ल। नजारा हेर्न सक्नुहुन्छ। Oh my God, Assam छ है, असम छ है यो नजाराहरू। देदुनसानमा हामी जाँदैछौँ। छिटो आउने।
कति छ, कति छ ल।
यस्तो रुखै रुख छ है। हामी तिनजनाको आज ट्रेकिङ छ, माथि चढ्ने। वा, रुखहरू भ्यूहरू हेर्न सक्नुहुन्छ। यस्तो छ जाँदा जाँदै कति राम्रो छ।
भर्याङहरू पनि छ।
हजुर, भर्याङहरू यसरी हिँड्ने हामी, तर के गर्ने, यस्तो छ है। ओ my God, कति राम्रो छ है।
हो नि।
ल।
भ्लग होइन त, कडा छ है ल।
आजको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले।
कडा छ कडा।
हामी यहाँ एडभेन्चर मुभीमा त्यो एडभेन्चर ठाउँमा जाँदैछौँ। Oh, nice. Wow. यस्तो भन्नु थाका लागेको थाहा हुन्न। कति राम्रो हो। स्टप। यति भएपछि ल्याउनु त म हजुरलाई पनि गराउँछु हजुर।
ल यो पात पनि यस्तो गराउँछु, खतरा छ है ल।
हजुरलाई पनि गराउँछु। यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ हिँड्दै, दिदी, यहाँ चाहिँ म। यस्तो येल्लो पनि छ है। अनि हामी यता छ।
पछि त कस्तो गर्मी भएर मैले त कपडा सपडा फुकालिदिएको है भयो।
हेर्नुहोस्, आ पनि भएको छ है हामीलाई उकालो चढेर।
एकदम गर्मी भयो हिँड्दा त, ज्याकेट स्याकेट फुकालिदिएको हिँड्दैछ है।
रुखहरू हेर्न सक्नुहुन्छ, अति राम्रो छ।
यो फुलहरू हेर्नुहोस् न, कति राम्रो थियो कि यो रुखहरू पनि एकदमै राम्रो छ।
हजुरहरू पनि आउन सक्नुहुन्छ। औ मेरो सास फुल्यो।
यसलाई के भन्छ,
ल ल भयो भयो भयो। मान्छे होइन क्या अहिलेलाई चाहिँ पात के।
दिदी यता हेर्नुहोस्, हाम्रो भ्लगमा के म साह्रै सकेन।
पछि उकालो चढ्दै गएको त आमामा स्याहाँ र भुभु भयो। कति नै रमाइलो त रमाइलो छ नि। माथि गएर कस्तो होला भन्ने एकदमै एक्साइटेड भइरहेको छ।
दिदी अलिकति
उकालो चढिरहेछ क्या, तर कस्तो स्याहा स्याहा फ्याफा भइरहेछ। म त फर्स्ट टाइम ट्रेकिङ गरेको। अनि यो हेर्नुहोस् न, यो ढुङ्गा कति राम्रो छ क्या नेचर। अन्त मैले त्यही भएर हिँड्छु भनेर ज्याकेट स्याकेट फुकालेर त्यतै राखिदियो तल। हिँड्दैछु अहिले चाहिँ। लास्ट के भन्छ अरे, गर्मी भयो क्या। बिहान कस्तो चिसो थियो, तर हिँड्दा हिँड्दा पसिना आयो। 1 घन्टा जति भइसक्यो कि हिँडेको। म चाहिँ फर्स्ट टाइम मेरो एक्सपिरियन्स।
आजको मेरो ट्रेकिङ भएको छ। डाँडो हेर्न गएको।
बुद्धि बहिनी चाहिँ माथि पुगिसक्यो।
उकालो चढ्न लागेपछि त मेरो केही हालतै खराब भइसकेको थियो।
खुट्टा पनि खतरा फुलेको।
ओ my God, कस्तो भयो क्या, गाह्रो भयो। म कहिले हिँडेको थिएन, यस्तो उकालो छ कि फेरि के भन्ने। म त बहिनीहरूलाई सम्झिँदै।
हालत खराब भएको छ।
यो माथि चाहिँ ब्रिज पनि छ अनि केबल कार ठ्याक्क आउँछ क्या तलबाट। तर हामी चाहिँ ट्रेकिङ गर्ने भनेर गएको, किनभने यो केबल कारमा जानलाई चाहिँ 2 घन्टा वेट गर्नुपर्छ। मान्छेको ताती हुन्छ अरे, टेक्ने ठाउँ हुन्न अरे दिउँसो। अनि त्यही भएर हामी बिहानै उठेर हिँडेको 5 बजे नै। यस्तो छ हालत मेरो, के गर्ने, रमाइलो छ तर।
हेलो गाइस, अब चाहिँ हामी त्यो देदेनसानमा पुग्न लागेको छ। यो मेरो हालत बेसरी फ्रेस भएको छ।
ल हामी चाहिँ हिँड्दै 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 अब टपमा पुग्न लागिसकेका छौँ। अनि यतातिर हेऱ्यो भने हाम्रो बुद्धि बहिनी ऊ त्यहाँ माथि पुगिसक्नु भएको छ। हामी अब डेस्टिनेसनमा पुग्नै लाग्यौँ। ल हामी चाहिँ टपमा पुग्न लागिसकेका छौँ। भ्यू चाहिँ यस्तो छ है त। ल हालत खराब भएको छ। यहाँनिर पुल छ। ओहो बादल चाहिँ देखाएको छ है तल।
के छ दिदी?
हामी आइपुग्यौँ।
तर पुल पनि छ है, ब्रिज छ नि, तर देखेको छैन है। तेनुनसानमा आएको म, सास फुल्यो आज मेरो, फ्रेस भयो। यस्तो छ है हाम्रो हालत। यहाँ के के पनि रहेछ तर खान सक्दिनँ अहिले। कसरी हो? यस्तो डाँडा उकालो जाने हो, हेर्नुहोस् न। यस्तो उकालो छ क्या,
ल
कति राम्रो ठाउँ। एक्साइटेड फेरि आ गर्ने क्या। ओ my God, राम्रो ठाउँमा आउँदैछ है हामी चाहिँ। Oh my God, oh my God, यता हेर्नु दिदी। So nice. Oh wow.
माथि पऱ्यो। कति दामी हो,
Excited. Oh my God. Oh, nice.
एकदम दामी छ है सिन। ओहो सिन त
Oh. यता हेर्नुहोस्।
खतरा छ।
ओके, के त खाने? यो हेर्न आएको।
पुल हेर्न आएको, रमाइलो भइरहेछ।
कति राम्रो। ल।
त म गर्छु अनि यसो गरेर।
ल भयो। हाई गाइस, फाइनल्ली हामी यहाँ देदुनचानमा आइपुगे। एकदमै राम्रो छ भ्यूहरू, वाउ, नेचर एकदमै ब्युटी छ, वाउ, सुपर नेचर,
एकदम रमाइलो भइरहेको छ, एकदम खतरा छ सिनहरू चाहिँ है।
वाउ, वाउ, या ओ एकदमै राम्रो छ है। अहिलेको भ्यू चाहिँ रातो रातो छ, जङ्गलहरू पुरा यस्तो छ, घुम्न आउन सक्नुहुन्छ।
यता हेर्नु, यता।
उहाँ आँखाले चाहिँ हामी त्यहाँ जाने पाउने कि हजुर चाहिँ त्यहीँ बस्छ अनि त्यहाँ
ऊ त्यसले
यो चाहिँ दिदी हुनुहुन्छ है।
ओके ओके, ल।
त्यो उकालो चढ्दा कति डर लाग्यो त्यो यो पुलमा, ठाडै छ नि त पुल, अनि यो भ्यू त राम्रो छ, अनि कस्तो चढिरहेको छ क्या, डर लाग्छ मलाई।
ल है, ल यता पनि हेर्नु, यतापट्टि हेर्नु के छ, डर लाग्दो छ त, बिस्तारै है,
कति राम्रो हेर्नुहोस् न, हजुर पनि आउनुहोस्। हामी आज गएको हो, आज 9 तारिकमा गएको, 11 महिना 9 तारिकमा गएको।
ल हिँड्नु हिँड्नु एकछिनमा खिच्छौँ हामी जाँदा।
यहाँ रातो भइरहेको छ, अनि अलिक बिहानै गयो भने चाहिँ त्यो बादलहरू पनि लागेको देखिन्छ।
डरै लाग्दो रहेछ।
अति राम्रो छ हुस्सु लाएर, ओ कति राम्रो देखिन्छ। जानु होला हजुर पनि। दिउँसो मान्छे धेरै हुने रहेछ, मान्छे खुट्टा टेक्ने ठाउँ हुँदैन। बिहान गयो भने एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो भ्यूहरू।
ओएमजी।
हामी चाहिँ रमाउँदैछौँ, डर पनि लागेको छ, कोहीले छिटो छिटो हिँड भनिरहेको छ कि त्यहाँ चाहिँ मेरो बुढोलाई उनीहरू पनि डर लाग्यो होला नि त, त्यही भएर क्या।
आमा डर लाग्छ नि तल हेर्दा त।
दिदी दिदी हेर्नु।
खोइ बहिनी, ल है,
म त त्यो उकालो चढेर मेरो मोबाइल समात्ने ठाउँमा थिएन, डराएर पनि मेरो हस्बेन्डलाई मात्रै सपोर्ट गर्ने।
डराइरहेछ सबै।
हस्बेन्ड भएको के काम भन्ने के, जे गर्न परे पनि भारी बोक्ने, जे गर्ने पनि हस्बेन्ड हो। कति ज्ञानी हुनुहुन्छ। Thank you Jesus.
कडा छ त है।
Oh my God!
ससिम
डर लाग्यो। छिटो नपानी घर पुग्ने। अलिकति भिडियो देखाउँ न।
तल तल नहेर्ने कि, क्यामेरातिर हेर्नुहोस्,
Oh my God!
यता क्यामेरामा हेर्नुहोस्।
My God!
रोक्नु है, सोर सोर गएर त्यहाँ उभिने मात्रै, म अनि तल यस्तो देखाइदिन्छु क्या, त्यस्तो गर्दा गर्दैन
यता हेर्नु न। गाली गर्ला नि त्यहाँ, गर्दैन। को मान्छे छ आएको छ
नआएको बेलामा
गाली।
होइन, तल तल नजाने क्या, उ त्यहाँ त्यो टपसम्म गएर त्यहाँबाट उभिने, अनि म साह्रो देखाइदिन्छु सक्यो।
कति राम्रो नेचर के, परमेश्वरले कति सुन्दर बनाउनु भएको। मतलब के भन्ने, यो नेचरहरू हेर्दा एकदमै खुसी लाग्छ हौ, कति राम्रो, कति सुन्दर।
हेर्नु न यहाँको भ्यू, यता हेर्नु न भ्यू, हेर्नु न भ्यू हेर्नुहोस् के भ्यू हेरेर म के मनै प्रफुल्ल।
वा। अब चाहिँ हामी तल झऱ्यो ब्रिजमा, अनि त्यहाँ यस्तो सुन्दर ब्रिज रहेछ क्या ठ्याक्कै, अनि त्यहाँ झरिरहेको छ है हामी चाहिँ। ठ्याक्कै आइ पनि सकेँ।
My God!
ए अँ, ऊ त्यहाँ पुल पनि देखिरहेको छ माथि चढेको होइन।
Hello. हामी चाहिँ यहाँ चढेर अनि यहाँ यस्तो झरेर यहाँ छौँ है। हामी चाहिँ आउनुहोस् अलि अलिकति भनौँ, एकदमै राम्रो छ नजरिया, यस्तो छ भ्यू। हाम्रो बिहानीको आजको हाम्रो ट्रेकिङ यात्रा एकदमै रमाइलो भयो।
अति नै राम्रो पुल। अनि हामी दिदी र म चाहिँ भिडियो फोटो खिच्यौँ।
फोटो चाहिँ हानुल ब्रिज, ऊ त्यहाँ माथिको ब्रिज चढेर अब हानुल ब्रिजमा हामी चढिरहेछौँ तिनजना टक्क लगाएर होइन।
अनि यहाँ चाहिँ मैले मेरो हस्बेन्डलाई भिडियो गरिरहेको छु, अनि पुरा जुम गरेर के त्यो भने उहाँले चाहिँ मेरो धेरै भिडियोहरू गरिदिनु भयो, अनि म पनि गरिदिएँ।
ऊ त्यो पुल चाहिँ हामीले चढिसकेको छौँ, पछाडि ब्याकग्राउन्ड देखेको।
अब हाम्रो फेरि टर्न आइसक्यो, दिदी र म चाहिँ भिडियो गर्दैछु। यति राम्रो के यो सिन हेर्नुहोस् न, एडभेन्चर के एकदमै राम्रो छ, एकदमै युनिक छ डाँडा। जानु होला, एकदमै इन्जोय गर्नु होला।
अब हामी फाइनल्ली अब यो भ्यूहरू हेरेर यो ठाउँलाई छोडेर हामी जानेछ घरतिर, बुवानतिर फर्किनेछौँ। अनि दिदी र म चाहिँ यो भ्यू अब आज हो, अब जानुपर्छ भनेर हेरिरहेको छ। खुसी पनि लागेको छ, एकदमै राम्रो भयो, खुसी लाग्यो यो डाँडा चढेर हेर्न पाउँदा।
यता पनि हेर्नुहोस्।
त्यहाँ पनि माइसानमा कति राम्रो भयो। ओके, ल अरूलाई दिउँ त सायद। आजको नजारा हेर्नुहोस् कति राम्रो सुन्दर छ है पातहरू यस्तो थियो। भ्यूहरू हेरेर हामी जान लागिरहेको छ। यसरी हेरेको छ। यता हेर्नुहोस्।
होइन,
आजको हाम्रो अब फर्किने हो त्यो ओह्रालो केबल
डाँडै पुरै रातो पहेँलो भएको छ।
रुखहरू आउँछ है। यसरी छ, यसरी छ मान्छेहरू कति धेरै।
हामी चाहिँ माथि टपमा पुगेर पनि अब यसरी झर्दैछौँ।
खुट्टा दुखे चढ्दा, तर अहिले झर्दा चाहिँ रमाइलो भएको छ।
पुरै ओह्रालो झर्दैछौँ हामी। जस यहाँ ओह्रालो झर्दाखेरि पनि जस मनमोहक छ। यहाँ मान्छेको लर्को फेरि चर्को छ फेरि।
Oh my God,
यहाँ खुट्टा टेक्ने ठाउँ छैन।
दिदी
बिहेको हुलभन्दा बेसी छ। ऊ हाम्रो बहिनी चाहिँ ऊ त्यहाँनिर पुगिसक्नु भएको छ। हामी अब हिँड्दैछौँ।
हामी मेरो खुट्टा हल्लियो के, अब खुट्टा हल्लियो। यस्तो छ क्या, माथिबाट झरिरहेको छौँ। मान्छे यति धेरै छ, चढ्ने झर्नेको क्रम छ। ट्रेकिङ गरेको रमाइलो भयो, एकदमै रमाइलो भयो। म यो ठाउँ चाहिँ है हेर्नुहोस्, बाटो नपाएर मान्छे यति धेरै छ कि झन्डै हामी पहिल्यै हेऱ्यो है नजारा। झरेको यहाँ रुखहरू यति राम्रो रहेछ है,
कलरफुल रुखहरू छ। अनि हामी चाहिँ
जङ्गलहरू यस्तो रातो छ, अति नै राम्रो छ है, राम्रो छ।
यहाँ रुखमा ढल्किन कति उतै मात्र जानुहुन्छ कि तपाईँ।
यस्तो छ।
चटपटे।
हामी चाहिँ यो ठाउँमा आएर एकदमै इन्जोय गऱ्यौँ होइन। कति राम्रो है दिदी ठाउँ। ओहो रुख हेर्नुहोस् न कति राम्रो। Oh my God, राम्रो छ एकदमै यो देदुनसान। हजुर पनि आउन सक्नुहुन्छ।
ल अब चाहिँ
हामी घरतिर लागेको है। यस्तो राम्रो भ्यू थियो। के भन्नुहोस् हजुरहरूले, हाम्रो ब्लग हेरिदिनु होला। एकदमै राम्रो छ यो देदुनसान। अहिले एकदमै यो फुलहरूको सिजन, थानपोङ होइन, थानपोङको सिजन छ एकदमै। हेर्नुहोस् न कति राम्रो भ्यू, हेर्नु न।
दामी छ।
Oh my God, हामी तिनजनाले यसो गरौँ न ल।
Bye bye.
By भनेर कति राम्रो है सिन यस्तो थियो।
हो नि।
किनभने अब हामी घर जानुपर्छ, अब 11, 11:30 भयो। हामी आज 5 बजेको यात्रा थियो घरबाट। हामी बुवानबाट यहाँ देदुनसानमा आउँदा अहिले 11 बजे, 11:30 बजे, 12 बजे, 12 बजे खाइवेरी गरे हामीले।
अहिले कति बज्यो? 12 बज्यो।
एकदमै राम्रो भयो। अब हामी घरतर्फ लागेको। Thank you सबै गाइजहरू। है यस्तो यस्तो छ है यस्तो। यो के हाम्रो आजको झलक तल झरेको झन् राम्रो के, बिहान त थाहा पाएन, तर अहिले चाहिँ एकदमै उज्यालो भएको छ, न्यानो पनि भएको छ, ज्याकेट सकेट लाएर आएको छ है हामी। रातो छ सबै ठाउँहरू, रातो के भने येल्लोहरू यस्तो छ नजारा। अब हामी घर गयौँ, बाई बाई। दुईपल्ट बाई बाई भन्यौँ है हामीले। एकदम भ्यू राम्रो लागेर के देखाऊँ न भनेर। एकदमै राम्रो छ है, सुन्दर छ। यस्तो थियो भ्यूहरू।
अब चाहिँ साँच्चीकै अब गाडीमा चढ्न लागेको, अनि अब घर जाने हो। एकदमै रमाइलो भयो आजको दिन।
हामी चाहिँ यो डाँडाबाट झरेर यहाँ आयौँ, अब घर जान लागेको।
सुरुवात दिन सबैजनाको राम्रो एउटा भिडियो चाहिँ राख्नै पऱ्यो नि त है।
अनि गाडी यहाँ चढ्दैछौँ।
यो बाइक चलाएको होइन कस्तो तरिकाले कस्तो खतरा लाग्यो।
एकदमै राम्रो थियो है यो, हेर्नु न त्यो पछाडिको भ्यू।
यो भ्लग हेरेर इन्जोय गर्नु होला। Thank you so much vlog हेरिदिनु भएको लागि। नेक्स्ट भ्लगमा भेटौँला।